विगतमा सडक भत्किएर हिलो र धुलाम्य हुँदा सौराहा आउने पर्यटकलाई निकै समस्या हुने गरेको थियो। पर्यटकीय स्थल सडकको अवस्थाले पर्यटकहरूमा पनि नकारात्मक सन्देश जाने अवस्था रहेकोमा अहिले भने पर्यटकहरूका लागि समेत सडक सुविधाजनक भएको क्षेत्रीय होटल संघ सौराहाका महासचिव राममणि खनालले बताउनुभयो।
निश्चय पनि यो पर्यटन क्षेत्र र सौराहा चौकदेखि सौराहासम्म आउने बाटो चाहिँ पिच बाटोले यस समग्र पर्यटन क्षेत्र स्थानीयवासीलाई सुविधा नै पुगेको छ।
सौराहाबाट कुमजोर हुँदै राप्ती तिरैतिर चितवन राष्ट्रिय निकुञ्जको किनारबाट लोथरसम्म जान मिल्ने सडक समेत सडक डिभिजन कार्यालयले निर्माण गरेको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको बजेटमा सौराहादेखि कुमरोज कठार हुँदै भण्डारा लोथरसम्म पर्यटन मार्ग निर्माण भएको र करिब 9 किलोमिटर बढी सडक पिच भइसकेको सडक डिभिजन कार्यालय चितवनका प्रमुख धर्मेन्द्र झाको भनाइ छ।
सौराहा चोकबाट कुमरोज हुँदै कठार हुँदै अनि निकुञ्जको बाटो हुँदै सिधै भण्डारा पिप्ले भन्ने ठाउँमा जाने हाम्रो जङ्गलको छेउछेउ राष्ट्रिय निकुञ्जको छेउछेउ एउटा बाटो नै छ। पहिलाको त्यो ट्र्याक जस्तो थियो, त्यसलाई हामीले बहुवर्षीय ठेका अन्तर्गत गरेर लगभग अहिले 9 किलोमिटर जति हामीले कालोपत्री अहिले सक्यौँ। कालोपत्री काम सकिसकेको छ।
सडक पिच बनेपछि जीप सवारी गर्ने पर्यटकहरूका लागि व्यवसायीले त्यही मार्ग प्रयोग गर्न थालेका छन्। यो सडक निर्माण भएपछि स्थानीय आदिवासी समुदायको रहनसहन अवलोकन गर्न चाहने पर्यटक र जीप सफारीमा रमाउन चाहने पर्यटकलाई त्यही मार्ग प्रयोग गरी जीप सफारी गराइएको महासचिव खनाल बताउनुहुन्छ। त्यो सडक बनेपछि कुमरोज आसपासका स्थानीयहरू निकै खुसी भएका छन् भने कुमरोज सामुदायिक वनमा हात्ती चढाउने व्यवस्था समेत भएको छ। कुमरोजमा हात्ती नै राखेर निकुञ्जले पर्यटकका लागि यस्तो सेवा प्रदान गरेको छ। यो सडक पिच सम्पन्न भएसँगै सौराहाको पर्यटनमा थप टेवा पुग्ने व्यवसायीहरू बताउँछन्।